एकदमै राम्रो काम गर्छ यसले चाहिँ। मैले चाहिँ अब लगभग 1.5 वर्ष खाएँ होला होइन, निको भएर पनि 1.5 वर्ष खाएँ, तर अहिले चाहिँ एकदम राम्रो भएको छ। किनभने फेसमा पुरा टोक्सिनहरू क्या बाहिर निस्किने, पुरा डन्डीफोर जस्तै पुरा यो छिराउने ठाउँै थिएन मेरो चाहिँ फेसमा पनि। अनि अहिले यो मेरो फेस नेचुरल नै है, केही पनि लागेको छैन, मोइस्चराइजर लगाएको छु, खासै केही लागेको छैन। पुरा घाउ हुने अनि त्यसपछि पाक्ने क्या, घाउको जसरी पिप निस्किन्छ नि त्यसरी निस्किने, खिल नबस्ने मेरो चाहिँ। अनि अलिकति त्यो फेसवासहरू चलाएर युज गर भने पनि निस्किने, एलर्जी हुने। अनि डक्टरकोमा त कतिचोटि गएँ गएँ है मैले त। अनि डक्टरको औषधि खाएँ लाएँ, भएन, केही भएन। लास्टमा चाहिँ अनि सरहरूसँगै, हाम्रो निर्मल सर, निश्चल सरहरूसँग भेट भयो। अनि उहाँहरूले भन्नुभयो, यो प्रोडक्ट खानु म्याम एकदमै राम्रो हुन्छ भन्नुभयो। अनि डक्टरले चाहिँ मलाई भन्ने होइन, मुख चाहिँ केही नबार्दा हुन्छ, केही नबार्दा हुन्छ, औषधि खानु, केही मुख बार्नु पर्दैन भन्नुभयो होइन। अनि मेरो चाहिँ मुटुको धड्कन पनि ज्यादा छिटो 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 धड्किने, अनि अलिकति म यस्तो मान्छेहरूको छेउमा बस्नै नसक्ने, टाउको दुख्ने, टाउको दुखिसकेपछि पुरा होइन मुटु छिटो छिटो धड्किने, अनि धड्किसकेपछि पुरा क्या यस्तो त्यो मान्छे हुन्छ नि बेहोस हुने तरिकाले त्यस्तो पुरा पुरा मुखदेखि पानी आएको आएकै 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 भइसकिसकेपछि भोमिट आउने, अनि भोमिट आइसकिसकेपछि मान्छे पुरा बेहोस भएको जस्तै हुने क्या, कोही मान्छे नचिन्ने, त्यस्तो गाह्रो हुन्थ्यो। अनि म त्यसपछि चाहिँ अब कहिले चाहिँ स्कुलमा पहिला टिचिङ पनि गर्थेँ। अनि त्यसपछि आएर पढाउँदा पढाउँदा पुरा चक्कर लाग्ने त्यस्तै हुने। अनि त्यसपछि आएर एकचोटि त मैले ब्लडै भोमिट गरेको। अनि ब्लडै भोमिट गर्दाखेरि हस्पिटल लानुभयो यहाँ बिपीमा, अनि लानुभयो, इमर्जेन्सीमा लानुभयो। अनि त्यसपछि इन्डोस्कोपीहरू के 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 गर्दाखेरि म काबु भएँ होइन, म त डराइहालेँ। त्यसपछि एकैचोटि नाकदेखि मुखदेखि पाइप लगाइदियो। त्यसपछि त मलाई सास फेर्नु गाह्रो भयो, कस्तो गाह्रो भयो। अनि गाह्रो भइसकेपछि फेरि अब औषधि दिनुभयो नि त। अनि उहाँहरूले चाहिँ भन्नुभयो, एक्लै चाहिँ नबस्नु, आफै नबस्नु, तपाईँलाई जति बेला पनि जे पनि हुनसक्छ भन्नुभयो क्या डक्टरहरूले। अनि निको त हुन्छ नि भन्दाखेरि निको हुन्छ भन्नुहुने होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ मुख चाहिँ नबार्नु, जे खानु मन लाग्छ त्यही खानु, तर एक्लै नबस्नु भनिसकेपछि त जति बेला पनि जे पनि हुन्छ भनेपछि त अलिकति डेन्जरै हो नि त है। अनि मैले पनि यसो सोचेँ, अब यो त गाह्रै होला भने। अनि त्यसपछि आएर निर्मल सर, निश्चल सरहरूको अब भेट भयो हाम्रो। पहिलादेखि चिनजान चाहिँ थियो होइन, तर यो प्रोडक्टको बारेमा त खासै मलाई त्यो नै थिएन क्या। अनि पहिला सुरुमा मेरो नानीको त्यो हाइड्रोसिल भएको थियो, अनि त्यति बेला चाहिँ भेट भएको थियो। त्यति बेला मेरो आइडी कति बेला हालिदिनु भएको रहेछ सरहरूले होइन। बाबुलाई त्यो औषधि खुवाउँदाखेरि बाबु पनि अहिले एकदम राम्रो भएको छ। अनि बाबुलाई पनि मैले अपरेसन गर्नै भनेर लगेको थिएँ, 2 वर्षको थियो मेरो बाबु त्यति बेला चाहिँ, अहिले 8 वर्षको भएको छ। अनि त्यति बेला 2 वर्षको बेला पनि दसैँ आइरहेको थियो होला सायद होइन, दसैँ तिहार राम्रोसँग मनाएर आउनु अनि नानीको अपरेसन गर्नुपर्छ भन्नुभएको होइन सरहरूले, त्यहाँको डक्टरहरूले। अनि त्यसपछि गएँ म। अनि अपरेसन गर्ने बेलामा त एक्कासी नानीको के अरे हुन्छ नि सिगान झऱ्यो, अनि त्यसपछि खोकी लाग्यो क्या। त्यति बेला त अपरेसन गर्नु मिल्दैन रहेछ, किनभने अब हाइड्रोसिल जस्तो अब नसा छुट्याउन गाह्रो हुन्छ भनेर। अनि त्यसपछि आएर त्यत्तिकै मैले घर लगेर गएँ। त्यति बेला तिहारको थियो, अनि तिहारको रमझम थियो। अनि त्यसपछि मैले त्यत्तिकै लगेर गएँ। त्यो हुने दिनमा होला सायद मेरो नानी बच्नु पनि पर्थ्यो होला त्यति बेला, त्यही भएर पनि त्यस्तो भएको होला है। अनि लगेर गएँ। अनि त्यसपछि पछिबाट आएँ, अनि निर्मल सर, निश्चल सरसँग भेट भयो। अनि भेट भएपछि म्याम ओरेन्जको एकदमै राम्रो प्रोडक्ट आएको छ, अपरेसन गर्नुभन्दा बाबुलाई प्रोडक्ट खुवाउनु भन्नुभयो। अनि मलाई त त्यत्रो अब डक्टरकोमा त लगेँ, अब केही त भएन, अब फेरि के खुवाउनु होला सर, होस् खुवाउँदिनँ भने मैले होइन। होइन खुवाउनु नै, एकचोटि खुवाएर त हेर्नु भन्नुभयो। अनि मैले पनि खुवाएँ है। त्यति बेला कति 15,000को होला प्याकेज दिनुभएको थियो सरहरूले एक महिनाको। अनि बाबुलाई दिएँ मैले, त्यो दिँदै जाँदाखेरि बाबुको एकदम राम्रो भयो होइन। अनि एकदम राम्रो भयो। अनि मैले पनि बाबुको निको भइसकिसकेको रहेछ र आइडी लगाइदिएको त 3 वर्ष भइसकेको रहेछ मेरो होइन, थाहै थिएन मलाई, सरहरूले लगाइदिनु भएको रहेछ, थाहै थिएन।
अपरेसन गर्नु परेन?
अपरेसन गर्ने बेलामा नानीको थाहै थिएन। अनि पछिबाट म पनि बिमारी नै थिएँ त्यसरी नै। अनि उहाँहरूसँगहरूसँग अब कन्ट्याक्ट भएन मेरो, म जबको सिलसिलामा बिजी भएँ, अनि त्यसपछि कन्ट्याक्टै भएन। त्यत्तिकै पोहोर जुन मेरो।